यो नाटक एउटा गाउँले परिवेशमा आधारित छ, जसमा सुरक्षित मातृत्व, आङ खस्ने र क्यान्सर जस्ता रोगहरूबारे विभिन्न पात्रहरूको माध्यमद्वारा जनचेतना जगाउन खोजिएको छ। यो नाटक बसन्ती नाम गरेकी एक गर्भवती महिला र स्वास्थ्य स्वयंसेविकाको कुराकानीबाट सुरु हुन्छ।
बसन्ती, कता जान लागेकी?
घाँस काट्न दिदी।
ए, अनि कति महिनाको भयो त गर्भ?
6 महिनाको।
अनि स्वास्थ्य संस्थामा जचायो त?
छैन नि, किन र, पर्छ त?
लौ, पर्छ नि। गर्भावस्थामा आफू र गर्भमा रहेको शिशुको स्वास्थ्य स्थिति थाहा पाउन अस्पताल वा स्वास्थ्य संस्थामा नियमित जचाउनु पर्छ। कम्तीमा पनि 4 पटक जचाउनु पर्छ, जुन चाहिँ निशुल्क हुन्छ। यदि गर्भावस्थामा कुनै असामान्य स्थिति आएमा तुरुन्तै स्वास्थ्य संस्थामा गर्भ जचाउन जानुपर्छ। अरू बेला भन्दा पनि यो अवस्थामा त आफ्नो धेरै ख्याल राख्नुपर्छ नि।
ए हो र दिदी, जस्तै?
पोषण अथवा खानेकुरामा विशेष ध्यान दिनुपर्छ, किनकि यसले शिशुको शरीर वृद्धि र विकासमा सहयोग गर्छ। आइरन, भिटामिन ए, क्याल्सियम र आयोडिनयुक्त खानेकुराहरू खानुपर्छ। आइरन, क्याल्सियम चक्की पनि खानुपर्छ, जुन स्वास्थ्य संस्थाले निशुल्क उपलब्ध गराउँछ। साथै टिटीको 2टा सुई पनि लगाउनु पर्छ नि, लगाएको छ कि छैन?
छैन नि दिदी।
हो र? लगाउनु है अब गएर।
हुन्छ।
साधारण व्यायाम गर्नुपर्छ नि फेरि, र आराम पनि गर्नुपर्छ। अनि साबिकको भन्दा अलिक कम काम गर्नुपर्छ। सकेसम्म बच्चा जन्माउन पनि अस्पताल वा स्वास्थ्य संस्थामा गए हुन्छ।
ए, तर त्यसो गर्न त महँगो होला नि दिदी।
छैन, सबै कुरा निशुल्क हुन्छ। बरु उल्टै बाटो खर्च भनेर सुत्केरीलाई सरकारको तर्फबाट 1000 रुपियाँ पनि दिन्छन्।
यो धेरै बेर खेल्नु नि राम्रो होइन यार। घरमा अब बुढीलाई पनि यसो सहयोग त गर्नु परिहाल्यो नि। म चाहिँ हिँडेँ है।
साले जैतिङ्रे, के सहयोग बुढीलाई? बुढीका कपडा धोइदिन जान्छस्? लाज सरम छैन यसलाई यार। हामी त लोग्ने मान्छे हो, लोग्ने मान्छे, बुझिस्?
आमा, आज बाटोमा महिला स्वयंसेविका दिदी भेट्नु भएको थियो। मलाई स्वास्थ्य चौकीमा जचाउन आउनु भन्नुभएको थियो।
के रे? स्वास्थ्य चौकी रे? आजकलका बुवाहरूलाई पनि कति बहाना आएको होला। कहीँ नभएको स्वास्थ्य चौकी जान पर्ने रे। यहाँ घरमा कति कामको चपेटा छ, नक्कलीको मुखबाट के के सुन्नु पर्यो भगवान। छ्या। ल, तल बेसीबाट मकै भाँचेर ले।
ए बुढा, 6 महिना भइसक्यो पेटमा बच्चा आएको, एक पटक पनि स्वास्थ्य चौकी जचाउन गएको छुइनँ। स्वयंसेविका दिदीले स्वास्थ्य चौकीमा जचाउनु जानुपर्छ भन्नुभएको थियो। भोलि चाहिँ जसरी भए पनि मलाई स्वास्थ्य चौकी लानु है।
आफूलाई तास मारेर कस्तो टेन्सन भइरहेछ, तँ भने स्वास्थ्य चौकी, स्वास्थ्य चौकी खालि।
तपाईँ पनि मेरो कुरै सुन्नुहुन्न। गाह्रो साह्रो भएपछि त आमा बच्चाको ज्यानै खतरामा हुन्छ रे। केही गरी बच्चा खेर गयो भने त? अनि यो जुवा तासको लतमा नलाग्नुहोस् न। फेरि तास खेल्न थालेपछि रक्सी चुरोट पनि खानुहुन्छ।
चुरोटले त फोक्सोको क्यान्सर पनि गराउँछ रे।
या नकर त पनि, के भयो त? एउटा खेर गए अर्को पाउलिस् नि त। अहिले तँलाई राम्रै छ क्यारे, गाह्रो साह्रो भए विचार गरौँला।
लौ न नि, सिरान घरकी बसन्तीलाई त सुत्केरी व्यथा लागेको 3 दिन भइसक्यो रे।
ए हो र?
अनि त।
लगातार 3 दिनसम्म सुत्केरी व्यथा लागेर समयमै स्वास्थ्य संस्था नलगेको कारण बसन्तीको अकालमै मृत्यु हुन्छ।
भागीराम, जे हुनु भइहाल्यो, अब पछुताएर जिन्दगी चल्दैन नि यार।
मलाई भागीराम होइन यार, अभागीराम नै भन्ने गर। मेरी बसन्तीले मलाई छोडेर गइहाली। उनले भनेका कुराहरू सम्झिरहन्छु, बेला बेलामा झस्किरहन्छु। भगवानले एक पटक पनि सुध्रिने मौका दिएन मलाई। मेरी बसन्तीलाई चटक्क चुँडेर मबाट लगिदियो। उनले बारम्बार स्वास्थ्य संस्था जाउँ भनिरहँदा पनि मैले वास्ता गरिनँ, जसको परिणाम आज म यो हालतमा छु। ए सेरे, तैँले के गरेको यस्तो? तेरी श्रीमती दुई जिउकी छे। यस्तो बेलामा पनि तैँले आफ्नी श्रीमतीलाई यत्रो बोझ बोकाएर आफू चाहिँ यसरी हिँड्छस्?
तैँले मेरो चेत खुलाइस् यार। उनी गर्भवती भएको 6 महिना भइसक्यो। म उनीलाई भोलि नै स्वास्थ्य चौकी लानेछु।
ल त, राम्ररी जचाउनु, राम्रो ख्याल गर्नु।
नमस्कार डाक्टर साहब।
नमस्ते, भन्नुहोस्, के सेवा गरौँ?
मेरी बुढी गर्भवती भएको 6 महिना भइसक्यो, त्यही भएर जचाउन ल्याएको।
हुन्छ, भित्रै बस्दै गर्नुहोस् न, म आइहाल्छु। प्रत्येक गर्भवती महिलाले कम्तीमा 4 पटक चौथो महिना, छैटौँ महिना, आठौँ महिना र नवौँ महिनामा अनिवार्य गर्भवती जाँच गराउनुपर्छ। यसरी भनेकै समयमा गर्भ जाँच गराउनु भयो भने खतराका चिन्ह तथा लक्षणहरू समयमै पत्ता लगाई आमा तथा पेटको बच्चालाई खतरा मुक्त गर्न सकिन्छ। त्यस्तै चौथो महिना पुगिसकेपछि आइरन चक्की दिनको एक पटक लगातार बच्चा जन्मेको 45 दिनसम्म खानुपर्छ, जसले गर्दा रक्त अल्पता अर्थात् शरीरमा रगतको कमी हुन पाउँदैन। गर्भवती अवस्थामा साबिकको भन्दा कम र हलुका काम मात्रै गर्नुपर्छ। पहिलो गर्भावस्था 2 पटक अनि अर्को पटक गर्भावस्था 1 पटक टिटी सुई लगाउनुपर्छ। बच्चा स्वास्थ्य संस्थामै जन्माउनुपर्छ। स्वास्थ्य संस्थामा जन्माउनु भयो भने सरकारले बाटो खर्च स्वरूप 1000 पुरस्कार पनि दिइन्छ र साथसाथै 4 पटक गर्भ जाँच गराए बापत थप 400 रुपियाँ पनि दिइन्छ।
धन्यवाद डाक्टर साहब, हजुरले भनेअनुसार नै गर्भ जाँच गराउन आउनेछु।
आमा, के भयो हजुरलाई? सन्चो भएन हो?
केही भएको छैन, ढाड र जिउ अलिअलि दुखिरहेछ, खुट्टा दुख्छ, केही झर्या जस्तो महसुस हुन्छ, त्यही हो।
यसरी बसेर कहाँ हुन्छ त, हिँड्नुहोस् स्वास्थ्य चौकी जाउँ।
अब आमा छोरा स्वास्थ्य चौकी जानुहुन्छ अनि डाक्टर साहबले आमाको स्वास्थ्य जाँच गरिसकेपछि आङ खस्ने समस्या पत्ता लगाउनुहुन्छ। अब आङ खस्ने समस्या बारे डाक्टर साहबले यसरी जानकारी दिनुहुन्छ।
महिलाको पाठेघर आफ्नो स्थानमा नबसेर योनि मार्फत झर्ने समस्यालाई आङ खस्ने भनिन्छ। हाम्रो देशमा 60% महिलाहरूमा यस्तो समस्या देखिन्छ। यो समस्यालाई पाठेघरको झराइ अनुसार 3वटा तहमा विभाजन गरिएको छ। पहिलो अवस्थामा पाठेघर आफ्नो ठाउँबाट केही मात्रामा तल झरेको हुन्छ, तर खासै असर पार्दैन। दोस्रो अवस्थामा पाठेघर योनि मार्गसम्म नै झरेको हुन्छ र यस्तो बेला महिलालाई योनिभित्र केही अड्केको जस्तो हुन्छ। तेस्रो अवस्थामा आङ खस्नेमा पाठेघरको मुख र पाठेघर योनिद्वारबाट बाहिरै लत्रन्छ। महिलाहरूमा आङ खस्यो भने छिट्टो छिट्टो पिसाब आउने, पिसाब पोल्ने, योनिबाट पानी बग्ने, घाउ खटिरा आउने, कब्जियतको समस्या देख्ने, यौन सम्पर्क गर्दा अप्ठ्यारो हुने र हाँस्दा या खोक्दा योनि केही झरे जस्तो हुने लक्षणहरू देखिन्छ। यसका धेरै कारणहरू छन्, जस्तै सुत्केरी अवस्थामा नै गह्रौँ भारी बोक्नुपर्ने, धेरै गाह्रो काम गर्नुपर्ने, पोषण तत्त्वको कमी, प्रसवमा लामो व्यथा सहनु पर्ने आदि हुन्।